हेलो गाइज, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै अनि छु। आज चाहिँ फेरि भिडियो बनाएर लिएर भिडियो बनाउन आँटेको। मैले चाहिँ अहिले खासमा के हो भने कति बज्यो भन्दाखेरि दिउँसोको खाजा मेरो चाहिँ अहिले ठ्याक्क 3 बज्यो। अनि मलाई चाहिँ ढिलो खान मन लाग्यो। मलाई त जतिखेर पनि ढिलै खानु मन लाग्छ है, ढिलो लगाउनु पर्यो। छोराले चाहिँ यहाँ डिस्टर्ब गर्छ। अनि 3 बजे अनि खाजा पनि मलाई ढिलै खानु मन लाग्यो। अनि मैले चाहिँ सिद्राको अचार, माछाको सिद्राको अचार बनाएर अनि ढिलो खान लागेको। अनि त्यसैमा पनि भिडियो बनाइदिउँ न भनेर भिडियो बनाउन आँटेको। तरकारी चाहिँ यस्तो तरकारी होइन, यो अचार चटनी जस्तै हो, चटनी हो यो। नगर न हौ, ला है, किन यस्तो भएको होला? अनि अचार चाहिँ यस्तो खतरा भएको छ, कस्तो हुन्छ कुनै थाहा छैन, मिठो हुन्छ होला। अनि खोर्सानी पनि छ यहाँ, खोर्सानी पनि छ। नगर न ग्याल्छेन, मलाई रिस उठेर अहिले म यति मात्रै खान्छु होला खोर्सानी पनि। महेश दाइले पो के हो बहिनी, महेश दाइले पो के हो बहिनी, खोर्सानी त दाउरा जत्तिकै तेर्साएको छ त भन्थ्यो। त्यस्तो यस्तो छ। थम्नेल यसरी राख्छु होला म त, यस्तो छ। फेरि दिउँसोको खाजा ढिलो खान आँटेको। माया गरिदिनु होला, धेरै सपोर्ट दिनु होला, धेरै माया देखेर पनि धेरै माया लागेको छ। झन् भिडियो बनाऊ जस्तो भइरहेछ आजभोलि चाहिँ। मेरो चाहिँ 1K पुगेछ एउटा चाउचाउ खाएको भिडियोमा चाहिँ। कति धेरै खुसी छु म, 3 दिनमा 1K पुगेछ। Thank you so much सबैजनालाई। धेरै नबोलिकन म चाहिँ ढिँडो खान्छु ल, फेरि सेलाउँछ नि त। नगर, तिमी पनि खाने हो ढिँडो? हजुर पनि खानुहोस् न। नउख्री है त्यहाँ खाए है। त्यही हुँदो रहेछ। माछा आफू त तराईको परियो, माछा लभर। ढिँडो त खै के हो के हो, जतिखेर दिए नि खाइदिइहाल्छ। यो संसारमा मै मात्र नमुना होला, दिउँसो पनि ढिँडो पकाएर खाने। कागती पनि छ। प्याज खासै मन पर्दैन, तैपनि मन लाग्यो भने खाम्ला भनेर साइडमा प्याज पनि राखेको। माछाको चाहिँ टाउको मन पर्दैन फेरि, मासुको फेरि हड्डी, छाला अनि घाँटी यताउता मन पर्दैन। ढिँडो चाहिँ लास्टै मिठो भएको छ। सबैजनाले खाएको भिडियो मन पराइदिनु भएको छ। अब म चाहिँ प्राय खाएकै भिडियोहरू ल्याउँछु होला, भ्लग पनि गर्छु। अब म घर जाँदैछु नि त यो शनिबार, त्यसपछि चाहिँ गाउँको भिडियो आउँछ। जताको भिडियो आए पनि माया गरिदिनु होला है। छोरो चाहिँ ऐना हेरेर नाच्दैछ।
अनि अमिलो लबर पनि हो कि। दिउँसोको 3 बजे ढिँडो खानेको अनुहारमै हो कि गाइज। ढिँडो लबर। कति मिठो हुन्छ। नगर न छोरो, नगर न। तितो हुँदो रहेछ क्या यसको चाहिँ टाउको। गाउँमा गएर मेरो हातको मोमो सासूलाई पनि खुवाउनु, सासु ससुरालाई पनि खुवाउनु पर्नेछ। सिलौटोमा पिसेको अचार अनि बन्दकोपी र ब्रोइलर कुखुराको मासु हालेको किमा। ल यो क्या माछाको टाउको त्यो उयोले काँडाले घोचेको मेरो जिब्रोमा। खतरा रस छ कागतीको, भरि भरौँ। टाउको मन पर्दैन मलाई। टाउको चाहिँ खाने हो ढिँडो? छोरो ढिँडो खाँदैन। पहिला पहिला ढिँडो पकाउँदा क्या कति रुन्थ्यो हामी ढिँडो नखाने भनेर। अब यति खाएपछि भात खानु पर्दैन। बेलुकाको है, अहिले त 3 बज्यो नि त। अब भोलि मात्रै भात। अझै 26 गते भएकाले बच्चाहरूको छुट्टी भयो नि त जाडो महिनाको। एकछिन हेर्न सक्दैन, बच्चाहरूको छुट्टी भयो नि त। एकछिन हेर्नलाई कति गाह्रो, बाफ्रे बाफ, चकचक अति हुने रे। अब 6 7 5 6 गतेसम्म छुट्टी छ। जिन्दगीमा जस्तो जे भए पनि खुसी चाहिँ खोज्नुपर्ने रहेछ। त्यो ग्रेभी बस्यो, यो चाहिँ नखाने। अनि यो चाहिँ कुखुराको, अझ कुखुराको रे फेरि माछाको टाउकोहरू है, देख्नु भएको छैन यो माछाको टाउको। माछाको टाउको चाहिँ खाएन एउटाको पनि। अगाडि एउटाको खाएको थियो, तितो भयो क्या, त्यही भएर। कसले अब भिडियोमा बहिनी खाना खाँदाखेरि सिँगान नाता नै खाना खानु न भन्छ। अब खोर्सानी खाएपछि पिरो हुन्छ, पिरो भएपछि सिँगान आइहाल्छ है। त्यसको लागि चाहिँ सरी, घिन नलागिकन हेरिदिनु होला भिडियो, नगर न। अझै बेलुकाको लागि यति यति छ, यति यति अझै बेलुकाको लागि छ, पुग्छ होला, तर म चाहिँ खाँदिनँ, छोरालाई पनि दिँदैन, छोरालाई पनि रुगा लागेको छ। यस्तै हो भिडियो है। अब कहाँ जानु, बाहिर जाउँ भने नि अब बच्चा भएपछि बाहिर गएर पनि भिडियो बनाउन पाउँदैन, आफू एक्लै भिडियो खिचौँ कि बच्चा बोकौँ कि, फेरि ठुलो भइसक्यो, अब बोक्दाखेरि चुप्लाएर बस्ने होइन नि त। अब कता खेलाउन छ, कता खानेकुरा छ, कता पसल छ मेरो त। अनि अर्को एउटा पनि फेरि बच्चा त फेरि गाडी चढ्ने अनि ट्याक्सी चढ्ने भनेर चर्को हुन्छ, बाहिर निकाले निस्केपछि हिँडेपछि है कति गाह्रो हुन्छ। त्यही भएर भिडियो चाहिँ घरमै अब के बनाउनु भनेर अनि ढिँडो पकाएको भिडियो बनाएको, ढिँडो खाएको भिडियो। अब दिउँसो 3 बजे भिडियो खाएको भएपछि त नौलै कुरा भयो भने त्यही भएर भिडियो बनाएको। कस्तो लाग्छ भिडियो? भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि धेरैभन्दा धेरै माया दिन नबिर्सिनु होला। लाइक र कमेन्ट चाहिँ ठ्याक्क गरिदिनु होला है। अनि सकेसम्म त्यति जब 9-10 मिनटको भिडियो त हुन्छ, प्लिज है फुल भिडियो वाच गरिदिनु होला भन्दै यो भिडियो चाहिँ यसैमा एन्ड गर्छु। सबैजनालाई बाई बाई, धेरै माया।